ल वान्स अगेन नमस्ते। ल आज हाम्रो मलाई पनि अलि हतार छ, बाहिर सर पनि कुरिरहनु भएको छ, ढिलो भयो हजुरहरूको फिडब्याक पनि है। ल छिटो गरौँ है आज। यो सपोज द्याटबाट कहिले क्वेसन गर्नु भएको थियो कन्डिसनल सेन्टेन्सबाट आएको, सायद अलिक कम प्र्याक्टिस गर्नु भएको थियो होला है। कन्डिसनल सेन्टेन्समा यो एउटा खालको क्वेसन छ कि सपोज that भनेर आउँछ कि इमेजिन भनेर आउँछ, के भनेर आउँछ अरे? ल एकचोटि फिडब्याकमा गरेको क्वेसन रिपिटेडली आउँदाखेरि बिगार्न भएन है, बुझ्नुभयो? ल हेरौँ है, जस्तो मैले भनिरहेको छु यो क्वेसन हो कन्डिसनल सेन्टेन्सबाट। हेर्नुहोस् है, सपोज that भनेर आउँछ कि इमेजिन भनेर आउँछ। हेर्नुहोस् त, अब यतापट्टिको स्ट्रक्चर हेर्नुहोस् त, यु भनेको कुन छ? Verb to. कुन कहाँबाट छ क्वेसन? कन्डिसनल सेन्टेन्सबाट। What ever, यता जेसुकै आओस्, यता के छ? Verb to. Verb to हुँदाखेरि हामीले के गर्ने भन्दाखेरि सेकेन्ड कन्डिसनल सेन्टेन्सको स्ट्रक्चर लगाउने। त्यसो गर्दा कुन ठिक होला? ओके, फर्स्ट कन्डिसनल सेन्टेन्सको will, can, may plus verb one हो कि होइन? त्यसैको would, could, might plus verb one. यहाँ छ वुड प्लस you, do यतै छ। ओके, यो वुड, यो भर्ब वान, ठिक छ? एकचोटि एउटा बटम लाइन क्रिएट गरौँ त, फेरि नबिग्रियोस्। इमेजिन भनेर आउन सक्छ अथवा सपोज that भनेर आउन सक्छ, त्योसँग जोडिएको क्लजमा भर्ब टू हुन्छ, उतापट्टि के राखिदिने? Would, could, might plus verb one. Okay, sentence फर्ममा would, could, might plus verb one हुन्छ भने क्वेसन फर्ममा आउँदाखेरि वुडसँग सब्जेक्ट, सब्जेक्टसँग भर्ब वान, ठिक छ? Okay, let's go for the next. He said fie and vomited. Fie भनेको छी भनेको। ओके, अब यही खालको एक्सप्रेसन आउनु पर्यो, के होला त? Yes, he exclaimed with disgust भनेको चाहिँ रिपोर्टिङ भर्ब केमा लग्यौँ? फी आएको भएर एक्सक्लेम्ड विथ डिस्गस्ट एन्ड भोमिटेडलाई जोडिदियो। Green pepper is very rich dash vitamin C. Very nice. Okay, rich in भनेको एउटा फ्रेज हो जसले के भन्छ, a lot of particular substances or quality त्यहाँनिर छ है भन्नको लागि चाहिँ रिच इन भनिन्छ। जस्तै oranges are rich in vitamin C, the soil here is rich in minerals. Who painted it? हुलाई केमा लानु पर्छ? ओके, हाम्रो यो के हो? Verb to. यो के हो? Object. Are you getting it? यसमा फर्मुला लगाउने भनेको वाज यहाँ गरिदिएको छु, हेर्नुहोस् त। पहिला लगाउने by whom, painted verb to भएको भएर वाज वेयर। स्टेटमेन्टमा हामीले के गर्थ्यौँ? Was were plus verb three गर्थ्यौँ, राइट? क्वेसन फर्ममा कुनै पनि यस नो क्वेसन होस् अथवा डब्लुएच क्वेसन होस्, ठ्याक्क was were plus verb three गर्न पाइँदैन। कुनै पनि फर्मुलाको आडैमा भर्ब थ्री लेख्न पाइँदैन डब्लुएच क्वेसन र तपाईँको चाहिँ yes no question, sorry yes no क्वेसनमा त्यो बिचमा के लिएर आउनुपर्छ? भर्ब थ्री, सरी अब्जेक्ट। के लिएर आउनुपर्छ? अब्जेक्ट। यसलाई बिर्सिदिनुहोस् त, खास फर्मुला भर्ब टूको यो was were plus verb three हो कि होइन? तर हामीले यसरी क्वेसन फर्ममा आउँदा अथवा यस नो क्वेसनमा आओस् कि डब्लुएचमा आओस्, गर्ने चाहिँ बिचमा अब्जेक्ट ल्याउनु पर्छ है। ओके, अनि यो अब्जेक्टले निर्धारण गर्छ कि वाज राख्ने कि वेयर राख्ने। हजुरको अब्जेक्ट के छ यसमा? It. It भनेपछि सिङ्गुलर, सिङ्गुलरले वाज लियो कि वेयर? ओके, सो थोरै ट्रिकी छ, थोरै। पहिला हामीले यता सब्जेक्ट हुन्थ्यो र त्यो हेरेर भर्ब राख्थ्यौँ, अब उतापट्टिको अब्जेक्ट हेरेर यता भर्ब राख्नु पर्ने छ, बस। They drove dash north all day. What did you write here? किन नो आर्टिकल्स? Why? None भनेको कुनै पनि होइन भनेको, नो आर्टिकल्स पनि होइन भनेको। ओके, नो आर्टिकल्स नै हो, किनभने यो ड्रोभ भन्यो नि, यहाँ नर्थ भन्यो नि, यो भर्ब हो। ओके, अगाडिपट्टि भर्ब पछाडिपट्टि डिरेक्सन छ भने बिचमा आर्टिकल लाग्दैन। अगाडिपट्टि भर्ब पछाडिपट्टि डिरेक्सन, डिरेक्सन जम्मा कतिवटा छ? चारवटा। अब अगाडि भर्बको ठाउँमा भोलि जे पनि आउन सक्छ। कन्सेप्ट के राख्ने? अगाडि भर्ब पछाडि डिरेक्सन, बिचमा no article. Identify the tense used in the given sentence. कहिलेकाहीँ यसरी पनि आइदिन्छ। Everyone shall be reaching by tomorrow. Yes, future continuous tense, किनकि Subject plus will be plus verb 4. Okay. Now another. I heard the bomb. Modifier बाट छ। I heard the bomb. Bomb भनेको यसमा हेर्नुहोस् है, हेर्नुहोस् है के छ भन्दाखेरि सब्जेक्ट आउँछ, सब्जेक्टसँग सेन्स भर्ब आउँछ हो। यो हर्ड भनेको सेन्स भर्ब हो कि होइन? कानले गर्ने काम। यदि कुनै पनि सब्जेक्टसँग सेन्स भर्ब आउँछ भने कि त्यसले लिन्छ भर्ब वान, कि त्यसले लिन्छ भर्ब फोर। तर एउटै सेन्टेन्सले भर्ब वान र भर्ब फोर भने लिँदैन। अब कम्प्लिट एक्सनमा तपाईँ जानु पर्यो भर्ब वानमा, इन्कम्प्लिट अथवा ओके अनगोइङ भइरहेको एक्सन अनगोइङ प्रोग्रेसमा छ भने भर्ब फोर। अब यसो हेरौँ, बम पड्किसकेपछि आवाज आउने हो कि होइन? भनेपछि कम्प्लिट एक्सन हो कि इन्कम्प्लिट? ढोका लगाइसकेपछि आवाज आउने हो कि होइन? यसलाई चाहिँ हामीले कम्प्लिट एक्सन मान्नु पर्छ, किनकि पड्किएपछि मेघ गर्जिएपछि आवाज आउने हो, isn't it? So all these are considered as a complete action. That's why you have to go for verb 1. I remember my sister taking me to the museum. Which one? Yes, B. I remember being taken to the museum by my sister. यो टेकिङ हेर्नुहोस् त, यसको कारणले के आयो? बिङ। अनि बिङलाई प्लेसमेन्ट कहाँ हुन्छ जहिले? भर्ब थ्रीको अगाडि, अरू त सेम नै हो। Okay, now let's go towards vocabulary. What is the appropriate antonym of the word euphoria? Extreme joy हो कि होइन? हो, के रहेछ त? हामीलाई चाहिएको छ एन्टोनिम। ओके, एक्साइटमेन्ट भनेको थ्रिल, बेनिभोलेन्ट भनेको काइन्ड, ग्लुमिनेस भनेको स्याडनेस, भेरासिटी भनेको truth. So gloominess is the correct. The idiomatic meaning of whiter than the white. Yes, whose actions are always honest and moral. His dash attitude is the root cause of the most of his problem. Flexible भनेको फ्रेन्डली नेचर हो, जोसँग नि मिल्दिने। इनफ्लेक्सिबल भनेको रिजिड, अर्थोडक्स, कोहीसँग नमिल्ने। Having the same source or origin, एउटै मुहान एउटै सोर्स भएकोलाई के भन्छ? What do you think? Cognate. Okay, cognate. अब यो जाइब भनेको टु मोक, ओके, अर्कालाई प्र्याङ्क हान्नु, अर्कालाई होइन सार्कास्टिकल्ली अर्कालाई अरूमाथि चाहिँ अट्याक गर्नु। पोलेमिक भनेको strong verbal or written attack, यो चाहिँ सार्कास्टिकली होइन हास्यास्पद तरिकाले रोस्ट गर्नु हो त्यो भनेको। यो भनेको डाइरेक्ट भर्बल्ली नै अट्याक गर्ने हो, शब्दको थ्रुबाट, जे पिटी जे मन लाग्छ त्यही बोलिदिने हो। डाइज भनेको चाहिँ अ रेज्ड प्लेटफर्म हो है, यो चाहिँ बनाइ एउटा प्लेटफर्म हो, भर्खर ग्रो हुँदै गरेको प्लेटफर्म जसको कनेक्सन यहाँ छँदै छैन। So cognate. By all means call me whenever you have a problem. Certainly. Okay, here by all means certainly call me whenever you have a problem. Certainly नि हुन सक्छ, definitely or feel free to do it. Don't hesitate भन्ने टाइप हो। The treaty was ratified by the head of state. Set aside. क्वेसनमा on भएर रहेछ त्यहाँ त प्रिन्ट मिस्टेक हो। That is our mistake. Okay, so कतिपय क्वेसनहरू न सिनोनिम पत्ता लगाउने हो न एन्टोनिम, अस्पष्ट भएर आइदिन्छन् के, इजन्ट it? So यो अस्पष्टै हामीले राखेकै इन्टेन्सनली नै अस्पष्ट हो। यसले भन्न खोजेको यसको मिनिङ के हो भन्न खोजेको के। ओके, सो यो चाहिँ सेटल्ड हो, त्यहाँ हजुरहरूको अनसेटल्ड भएको थियो, राइट? ओके, यो ट्रिटीलाई चाहिँ रेटिफाइड भनेको फिक्स्ड गरियो भनेको। The solution to the problem dash me. The solution to the problem is evaded. Okay, evaded me भने हो। इभेडेड भने खास यस्तो हो के, मैले I couldn't get that solution भन्न खोजेँ, I do not understand, I tried to get but I did not भने हो त्यो। आउटरेज पनि गर्न सक्छ, but more formal is evaded. मिल्न त यो पनि मिल्छ, यो पनि मिल्छ। आउटरेज भएछ, अन्डर आउटरेज दुईटा थियो र थिएन, के थियो? ए आउटरेज थियो, आउट ग्रिउ थियो एउटा। ओके, हुन्छ, त्यो नहुने चाहिँ हो। Sharing has stop. Is it okay? Now let's do. ल जाऊ। Sorry, sorry, sorry. The passage is most probably intended to के होला? Yes, criticize superficial measures in social management. Somehow अघिल्लो विकको र यो कता कता उस्तै उस्तै लागेन अलिअलि कन्टेन्टमा? It can be inferred from the passage that the author would agree with all the following except के होला? C, reading novels is more valuable than learning mathematics. The author's argument about traffic punishment would be most weakened by showing that, yes, fines and license suspension significantly reduce traffic accident. The author apparently believes that people at the time he wrote the passage were D. Why did you write B? Okay. The word naive, okay, above in the passage is closest in meaning to innocent, right? Innocent. ल, यति धेरै भेग आउँदैन, प्यासेज यही लेभलको आउने हो, ओके? यतिको क्वेसनमा हजुरको मिल्याएको छ भने your preparation is going well. कुनको हो? ट्याप चिल्ड्रेनको हेर्नुहोस् त, ट्याप चिल्ड्रेनको हेर्नुहोस् त, कति हार्स कुरा गरेको छ यो। The author apparently believes that people at the time he wrote the passage were overly concerned with fairness in education. Definitely fairness education मा छँदै छैन। Inconsistent in their approach to social discipline. Somehow हो, कन्सिस्टेन्सी छैन, इन्कन्सिस्टेन्ट छ, कसैलाई के गरेछ कसैलाई के गरे, एउटै अप्रोचबाट उनीहरू गएको छैन, मतलब भेदभाव छ। राम्रोसँग पढ्नु, यही ठिक छ है। सर आत्तिसक्नु। ल बाई बाई। सर आत्तिसक्नु भयो कि आज विजय सर। ल बाई बाई। यत्तिकै क्वेसन आउने हो, धेरै भेग क्वेसन आउँदैन। सो डर भन्ने कुरा चाहिँ नराख्ने, आनन्दसँग पढ्ने।
आजको क्वेसन त टिएमा आउँछ फेरि होइन?
हो।